सबैमा कोनिचिवा, नमस्कार। तपाईहरुलाई मैले यो भन्दा अगाडि जापानिज भाषाको हिरागानाको बारेमा पढाइसकेको छु। तपाईहरुलाई आज भने मैले काताकानामा जानुभन्दा अगाडि चाहिँ जुन यो मैले तपाईहरुलाई यो लेसन 1 मा हिरागाना सिकाएँ भने जस्तै हाम्रो नेपालीमा पनि तपाईहरुले विचार गर्नु भएको होला, जस्तै हाम्रो सुरुमा अ हुन्छ, यसमा कान्द्रे लाउँदा आ हुन्छ, माथि एउटा डबल दिँदा ओ, एउटा दिँदा ओ, डबल दिँदा औ भने जस्तै जापानिजमा पनि तपाईहरुले है एउटा यो डबल इन्भर्टेड कमा टाइपको बुझ्नु होला है। यो यसलाई तेन तेन भन्छ, मैले यहाँ लेखि पनि दिएको छु। अनि अर्को चाहिँ के हुन्छ भने एउटा यो मारु जस्तो यसलाई शून्य भनेर बुझ्नु होला है, एउटा यो मारु लाग्छ है। अहिले चाहिँ यहाँ मैले लेखेको छैन, यहाँ नअटेर म तपाईँलाई फेरि यो भरे क्लियर गरेर म त्यसलाई राख्छु। त्यसलाई चाहिँ तपाईँहरूले अहिले तत्काल मारु भनेर बुझ्नुभयो हुन्छ है, अथवा गोलो चिज। यो दुईटा लाग्दाखेरि अक्षरको जुन त्यो हाचुओन प्रोनाउन्सिएसन नै चेन्ज भएर आउँछ है। यो त्यति गाह्रो छैन, म सिधै टपिकमा नै गएँ है। जस्तै तपाईँहरूलाई अस्ति यो जानिसक्नु भएको छ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, हा हि फु हे हो। यो तपाईँहरूले अस्ति जानिसक्नु भएको छ है। अब यसमा तेन तेन लाउँदा के हुन्छ है? यसमा तेन तेन लाउँदाखेरि तपाईँहरूको त्यो नर्मल्ली साउन्ड चाहिँ सेम रहन्छ है। जस्तै तपाईँहरूलाई मैले हिरागानामा जुन साउन्ड भने त्यही रहन्छ, तर कालाई तेन तेन लाउँदा के हुन्छ? गा भयो है। अनि किलाई तेन तेन लाउँदा गी भयो, कुलाई तेन तेन लाउँदा गु भयो है, केलाई तेन तेन लाउँदा गे भयो, कोलाई तेन तेन लाउँदा गो भयो है। अब भन्नुहोस् त, म यहाँ लेखी पनि दिन्छु है। गा, गी, गु, गे, गो। एकचोटि सँगै भन्नुहोस् त, गा, गी, गु, गे, गो है। अब यो पनि एकचोटि सम्झिनुहोस् त फेरि हिरागाना, सा सी सु से सो है। यहाँ पनि तपाईँहरूले यो तेन तेन है, तेन तेन लाउने बित्तिकै यो पनि के भयो? सा तेन तेन जा, सी तेन तेन जी, सु तेन तेन जु, से तेन तेन जे, सो तेन तेन जो। अब भन्नुहोस् त, जा, जी, जु, जे, जो। म पनि लेखिदिन्छु है, जा, जी, जु, जे, जो है। हेर्नुहोस् त, अब सँगै भन्नुहोस् त, जा, जी, जु, जे, जो है। मलाई लाग्छ तपाईँहरूलाई त्यति धेरै मैले एक्सप्लेन गर्नु नपर्ला तपाईँलाई अस्ति, किनकि हिरागाना आइसकेको छ। यसमा तेन तेन लासी हल्का यसको प्रोनाउन्सिएसन चेन्ज हुने हो। कामा तेन तेन लाउँदा गा, सामा तेन तेन लाउँदा जा, यति चाहिँ ध्यान दिनु चाहिँ। अब हामीले अस्ति के पढेका थियौँ? ता ची चु ते तो है। यसमा पनि मैले अलरेडी लेखिहालेको छु। तामा तेन तेन दा, चीमा तेन तेन जी, चुमा तेन तेन जु, तेमा तेन तेन दे र तोमा तेन तेन दो है। के भयो? दा, जी, जु, दे, दो। यसमा तपाईँहरूले अलिकति के चाहिँ ध्यान दिनुहोस् भने है, यो पनि जी, यो पनि जी, यो पनि जु, यो पनि जु। नर्मल्ली है हामीले हाचुन जुन त्यो प्रोनाउन्सिएसन है, मैले हाचुन हाचुन भनिराखेको छु, तपाईँहरूलाई के भने होला जस्तो पनि लागिरहेको होला। हाचुन भनेको चाहिँ उच्चारण है, प्रोनाउन्सिएसन। जस्तै यो सीमा तेन तेन पनि जी भएको छ, यो चीमा तेन तेन पनि जी भएको छ, सुमा तेन तेन पनि जु भएको छ, चुमा तेन तेन पनि जु भएको छ। नर्मल्ली है हामीले त्यो उच्चारण गर्दाखेरि उस्तै सुनिन्छ। तपाईँहरू जस्तै भलेसी भाषा निकै सिकेर तपाईँहरू जापान बस्दै जाँदा पनि यसको यो प्रोनाउन्सिएसन चाहिँ सेम नै रहन्छ। तर पनि अलिकति हामीले उच्चारण गर्दाखेरि चीमा चाहिँ, त्यही भएर मैले इङ्ग्लिसमा पनि लेखेको छु DJIG, अलिकति यो दाँतले चाहिँ होइन तल जिब्रोमा ठोकिएर जस्तै जी टाइपले उच्चारण गरिन्छ, तर यो नर्मल्ली हाम्रो सेम नै रहन्छ है हामी विदेशीको मुखबाट सुन्दाखेरि, किनकि हाम्रो देशमा यो उच्चारण चाहिँ छैन। अगाडि डी हल्का लाएर त्यो पछि जी गर्दाखेरि, तर हाम्रो नर्मल उच्चारण चाहिँ जी नै हुन्छ। यो पनि DZU जु जु टाइपको है।
चुमा तेन तेन जु। यसलाई जस तपाईँहरूलाई मैले यो कन्सेप्टको लागि मात्र हो, नर्मली तपाईँले जी र जु नै कण्ठ पार्नु भए पनि समस्या हुँदैन है। तर यो चाहिँ अब तपाईँहरूलाई लाग्न सक्छ यो पनि जी यो पनि जु कसरी भन्ने केसमा चाहिँ तपाईँहरूलाई मैले भनिदिएको है। यो यसमा चाहिँ यो चीमा तेन तेन जी लाग्दा चाहिँ डेट, यो DJIG, यो चुमा तेन तेन लाग्दा चाहिँ DZU जु टाइपको है। यसमा त अब तेमा तेन तेन दे भइगयो, तोमा तेन तेन दो भइगयो है। तपाईँलाई मैले यसमा धेरै बोलाइनँ। अब सिधै यहाँ है, योभन्दा अगाडि तपाईँ पढिसक्नु भएको छ हा हि फु हे हो। यसमा चाहिँ अस्ति तपाईँको यो हाको लाइनमा यो बु नभएर फु थियो, यो रेगाई थियो, तर तेन तेन लासी चाहिँ फेरि तपाईँको जुन त्यो नर्मल साउन्डमै जान्छ है। हेर्नुहोस् त, बा बी बु बे बो। अस्ति चाहिँ के थियो? हा हि फु थियो अनि हे हो थियो। अस्ति चाहिँ यो फरक साउन्ड थियो नि त, तर यो तपाईँलाई तेन तेन लासी बा बी बु बे बो, एकदम सजिलो भएको छ है। अब म तपाईँलाई अर्कोतिर लगेँ है। अघि तपाईँलाई मैले है यो तेन तेन लाएर कस्तो उच्चारण हुन्छ त्यो हिरागानाहरूको बारेमा बताइसकेँ, एकदम ध्यान दिनु होला है। यो र यो फरक छ है, एउटा मारु, एउटा यो शून्य जस्तो छ, यो डबल इन्भर्टेड कमा टाइपको, यो दुईटा यस्तो तेन तेन है। अब तेन तेन लाएर कसरी हिरागानाको उच्चारण चेन्ज हुन्छ त्यो बारेमा तपाईँलाई थाहा पाइसक्नुभयो। अब मारुको बारेमा ध्यान दिनुहोस् है। मारुमा चाहिँ एकै लाइन भएकोले त्यस्तो साह्रो तपाईँलाई गाह्रो पनि छैन। हा हि फु हे होमा मात्र मारु लाए पुग्छ है। यसमा चाहिँ के हुन्छ भने हालाई मारु लाउँदा पा, हिलाई मारु लाउँदा पी, अनि फुलाई मारु लाउँदा पु, अनि हेलाई मारु लाउँदा पे, अनि होलाई मारु लाउँदा पो। किनकि साउन्ड सेम रहने हुनाले तपाईँलाई सजिलै कण्ठ पार्नुहुन्छ जस्तो लाग्छ है मलाई। पा पी पु पे पो, ध्यान दिनु होला है। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले आजको सबै हिरागानामा आउने यो जति पनि लेखाइदिएको छु त्यो कण्ठ पार्नु भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ अब चाहिँ तपाईँहरूले हिरागानामा लेखेको जापानिज चाहिँ लगभग लगभग तपाईँहरू पढ्न सक्नुहुन्छ है, मलाई जहाँसम्म लाग्छ। त्यही भएर एकदम ध्यान दिनु होला है। तपाईँलाई मैले तेन तेन लाको पनि सिकाइसकेँ र मारु लाको पनि सिकाइसकेँ। अब तपाईँहरूलाई म अर्को फेरि है, यो चाहिँ हिरागाना काताकानामा मारु र तेन तेन लाउँदा के के हुन्छ तपाईँहरूले अहिलेसम्म त्यति चाहिँ जान्नै पर्ने हुन्छ है, त्यो दिमागमा क्लिक गर्नुहोला। अब बाँकी रह्यो तपाईँहरूको अब सानो या, सानो यु र सानो यो। मैले तपाईँलाई अस्ति पढाएको थिएँ, याद पनि गर्नुभयो होला है। एउटा याको बारेमा पढाएको थिएँ, अर्को यु र अर्को यो है। यो चाहिँ किनकि तपाईँहरूको अस्ति हिरागानामा आइसकेको छ है। अब यो तिनवटा यो हिरागानालाई चाहिँ अब सानो अक्षरमा लेख्ने है। सेम छ है, हेर्नु त, की को लाइनमा, सी को लाइनमा, यहाँ अक्षर पनि चेन्ज छैन, ची को लाइनमा, नी को लाइनमा, ही को लाइनमा, मी को लाइनमा अनि री को लाइनमा है। हेर्नुहोस् त, अब मेन साउन्डलाई मात्र ध्यान दिनुहोस् है। या यु यो, सानो या, सानो यु, सानो यो। अब कीमा सानो या लाउँदा के भयो? क्या। ध्यान दिनुहोस् है, क्या। अनि कीमा सानो यु लाउँदा क्यु, र कीमा सानो यो लाउँदा क्यो। के भयो? क्या, क्यु, क्यो। अब हेर्नुहोस् है, अब सीमा पनि सेम हुन्छ है साउन्ड। एकदम तपाईँले साउन्डलाई मात्र ध्यान दिनुहोस्, तपाईँले जहाँसम्म लाग्छ एउटा आयो भने तपाईँलाई सबै आउँछ है। अब सीमा स्या, स्यु, स्यो। अब चीमा च्या, च्यु, च्यो। अब निमा न्या, न्यु, न्यो। अब हिमा ह्या, ह्यु, ह्यो। अब मीमा म्या, म्यु, म्यो। अब रिमा र्या, र्यु, र्यो। यसरी ध्यान दिनुहोस् है। अब के भयो सबै? क्या, क्यु, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, र्या, र्यु, र्यो। यति कण्ठ पार्नुहोस् है। अब तपाईँलाई लगभग लगभग अब धेरै हिरागाना पढ्न आइसक्छ। अझै पनि 2-3 लाइन म तपाईँलाई लेखाइदिन्छु, त्यो पछाडि चाहिँ तपाईँहरूले हिरागानाबाट जे लेखे पनि है मजाले पढ्न सक्नुहुन्छ है। अब लगभग लगभग तपाईँहरूले हिरागानाको सबै अक्षरहरू पढ्न सक्ने हुनुहुन्छ है। अब मात्र यो चारवटा, चार लाइन भनौँ है। यो एक लाइन, यो दुई लाइन, यो हो 3 लाइन, यो हो 4 लाइन। यति कण्ठ पार्नु भयो भने मलाई जहाँसम्म लाग्छ तपाईहरुले हिरागाना मजाले पढ्न सक्नुहुन्छ है। तपाईहरुलाई मैले यो बारेमा धेरै एक्सप्लेन किन गरिनँ भने तपाईहरुलाई अलरेडी थाहा छ, किलाई तेन तेन लासी के हुन्छ? गी हुन्छ, सबै गीको लाइन। अनि सीलाई तेन तेन लासी जी हुन्छ, सबै जीको लाइन। हेर्नु त, गी गी गी, जी जी जी। अब यसमा अघिको जुन सानो यो, सानो यु र सानो यो लगाएपछि के भयो? यो ग्या, ग्यु, ग्यो। यो के भयो? ग्या, ग्यु, ग्यो। अब यो के भयो? ज्या, ज्यू, सरी ज्यो। अब यो के भयो फेरि? He he he, सबै हि छ है। अनि हिमा माथि तेन तेन लासी के हुन्छ भने त मैले बी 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 भनेपछि के हुन्छ? सानो या, सानो यु, सानो यो लगाएपछि के हुन्छ यो? ब्या, बिउ, ब्यो। के भयो? ब्या, बिउ, ब्यो। अब यो के भयो फेरि? मारु लासी मैले के हुन्छ भनेको थिएँ? हिलाई माथि गोलो लासी पी भनेपछि के भयो यो? सँगै भन्नुहोस् त, प्या, पिउ, प्यो। ल हेर्नुहोस् त, गी गी गी, जी जी जी, बी बी बी, P P P. यो त तपाईँले अगाडि जानिसक्नु भएको छ, सिर्फ यसलाई कण्ठ मात्र पार्नुहोस्। के भयो? ग्या ग्यु ग्यो, ज्या ज्यू ज्यो, ब्या बिउ ब्यो, प्या प्यु प्यो। लु तपाईहरुले हिरागाना, अब तपाईहरुलाई मैले यो जति पनि हिरागाना लेखाइदिएँ यसलाई मजाले लेख्न प्र्याक्टिस गर्नुहोस् र सम्झिने प्रयास गर्नुहोस्। तपाईले यति कन्ट्याक्ट पारिसकेपछि अब चाहिँ तपाईहरुलाई हिरागानाबाट जे जे लेखे पनि सक्नुहुन्छ। सपोज तपाईहरुलाई यो के हो? के तेन तेन गे, यो अस्ति मैले सिकाएको सानो न, यो के भयो? कि। अब त हेर्नु त यसलाई सँगै पढ्नु त यो के भयो? पढ्नु त के भयो? गेङ्की। अब गेङ्की भनेको अलरेडी शब्द भइसक्यो। गेङ्की देशका भन्छ नि तपाईँहरू कहिलेकाहीँ सुन्नुभयो, सन्चै हुनुहुन्छ। अब त यो शब्द भइसक्यो। हेर्नु है, अब फेरि म तपाईँलाई यहाँ लेखिदिन्छु। यो पढ्नुहोस् त सबै यो हिरागाना हो। गे न कि, गेङ्की, तेलाई तेन तेन दे, सुका। तर यो नर्मली है जापानिजमा यो प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ जस्तै हामी नर्मली गेङ्की देसुका भन्दैनौँ, अथवा यसलाई हामी के भन्छ गेङ्की देशका है। तर हाम्रो यो सुले इन्डिकेट गर्छ, सु कतै ठाउँमा चाहिँ स भएर पनि आइराखेको हुन्छ है। जस्तै अब त हेर्नु त शब्दै भइसक्यो, गेङ्की देशका भनेको हेर्नु त, गेङ्की देशका भनेको के हो? सन्चै छौ, सन्चै हुनुहुन्छ टाइपको है मैले भन्न खोजेको। अब तपाईँहरूले मैले यति पढाएको हिरागाना तपाईँले कण्ठ पार्नुभयो भने अब तपाईँहरूले हिरागानामा चाहिँ शब्दहरू पनि लेख्न सक्नुहुन्छ, चिन्नु पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले हिरागाना जानिसक्नु भएको छ। मैले यो जति पनि तपाईँहरूलाई लेखाइदिएको छु, तपाईँहरूले पनि एकदम आफूले पनि प्र्याक्टिस गर्नुहोला अनि हिरागाना कण्ठ पार्ने कोसिस गर्नुहोला। र हिरागानामा आउने जुन त्यो मारु, तेन तेन र सानो या यु यो यति मात्र कण्ठ पार्नुभयो भने तपाईँले हिरागाना पढ्न र लेख्न सक्नुहुन्छ। अब भने म तपाईँलाई फेरि काताकानामा लानेछु।
मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेको छु है, हिरागाना र काताकाना चाहिँ हाचुन जुन प्रोनाउन्सिएसन चाहिँ उच्चारण चाहिँ सेम उस्तै हुने हुनाले म तपाईँहरूलाई अलिकति हिरागाना भन्दा काताकाना चाहिँ अलिक म तपाईँलाई फास्ट बढाउन चाहेँ। मैले तपाईँलाई चाहिँ अब यो काताकाना है, तपाईँलाई मैले काताकाना पढाउँदैछु। अब तपाईँहरूको जुन अक्षर बोलाउने तरिका सेम छ है, आ इ उ ए ओ, तर अस्तिभन्दा लेटर चाहिँ बिल्कुलै तपाईँले फरक देख्न सक्नुहुन्छ है, किनकि हिरागानाको आ इ उ ए ओ र काताकानाको आ इ उ ए को लेटर चाहिँ फरक छ। मैले तपाईँलाई काताकानाको बारेमा पनि भनिसकेको छु। आगन्तुक शब्दहरूलाई युज गर्नको लागि जापानिजहरूले विकास गरेको लेटर चाहिँ काताकाना हो भनेर बुझ्नुहोस्। जस्तै मैले अस्ति पनि भनेको छु, मेरो नाम नेपालमा राई भविन्द्र भए पनि जापानमा चाहिँ राई बाबिन्दोरा, र यिनीहरूले मेरो नाम चाहिँ जापानिजहरूले चाहिँ हिरागानामा चाहिँ लेख्दैन, किनकि मेरो नाम लेख्दा चाहिँ यिनीहरूले काताकानामा लेख्छ है। त्यही भएर विदेशी शब्दहरूलाई यिनीहरूले सोनोमामा युज गर्नको लागि चाहिँ अलमोस्ट युज गर्ने शब्दहरूलाई काताकानाको रूपमा बुझिन्छ। अहिले तपाईँले यति दिमागमा लिनुहोस् है। मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएको छु, हेर्नुहोस् त, आ इ उ ए ओ, लेटरमा चाहिँ ध्यान दिनुहोस् है। हाचुअन त सेम हो, त्यो प्रोनाउन्सिएसन त सेम हुनाले तपाईँ यसमा चाहिँ तपाईँले चिन्ता लिनै पर्दैन। अनि का कि कु के को लेटरमा एकदम ध्यान दिनु होला है। सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो। यसमा के छ भने तपाईँको उच्चारण सेम रहे पनि तपाईँहरूको यो लेटर चाहिँ बिल्कुल फरक भएको हुनाले एकदम ध्यान दिनु होला है। नर्मल्ली हिरागानामा भन्दा विदेशीहरू चाहिँ काताकानामा अलिकति कमजोर हुने हुनाले काताकाना चाहिँ एकदमै तपाईँले यो चिन्ने गर्नु होला है, किनकि मान्छे जस्तै उच्चारण एउटै छ, जस्तै हाम्रो क खबाट ज्ञासम्म एउटै छ, तर त्यो कदेखि ज्ञासम्म लेख्ने तरिका चाहिँ दुई खालको भइदियो के, त्यही भएर पनि अलिकति कन्फ्युजन हुन्छ। त्यही भएर तपाईँहरूले एकदम आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, तपाईँहरूले यो लेटर एकदम ध्यान दिनु होला है र धेरै पटक लेख्ने कोसिस गर्नु होला। लेख्दा लेख्दै यो कण्ठ हुन्छ। अहिले तपाईँलाई म सरसर्ती फेरि बाँकी काताकाना म लेखिदिन्छु, तपाईँहरूले चाहिँ यो पज गरेर पनि मजाले एकचोटि हेर्न सक्नुहुन्छ र लेख्ने प्र्याक्टिस पनि गर्नु होला। म तपाईँलाई कन्टिन्यू म सबै काताकाना म लेखिदिन्छु। ओके, मैले तपाईँलाई कन्टिन्यू गर्दैछु। अब बाँकी रहेको काताकाना एउटा हा हि फु हे हो, ध्यान दिनुहोस् है। हा हि फु हे हो, काताकानामा चाहिँ हा हि फु हे हो यस्तो हुन्छ है। अस्ति तपाईँहरूले चाहिँ कस्तो टाइपको देख्नु भएको थियो भने हा हि फु हे यस्तो देख्नु भएको थियो है। हे त नर्मली यस्तो हुन्छ। मैले तपाईँलाई अस्ति भनेको थिएँ है, यो हे चाहिँ नर्मली तपाईँहरू ए भनेर कन्ठा पार्दा पनि त्यत्रो फरक पर्दैन है। नर्मली यो चाहिँ ए नै भएर जुनै ऊ ठाउँमा पनि पढिने हुनाले यसलाई ए भन्दा पनि हुन्छ र यो पनि ओ भने पनि यसलाई तपाईँ नर्मल्ली हाम्रो हातचोनमा चाहिँ त्यत्रो डिफ्रेन्ट हुन आउँदैन, यो पनि ओ भनेर पढ्दा हुन्छ है। यति चाहिँ ध्यान दिनु होला है। अब फेरि एकचोटि पढौँ है। हा हि फु हे हो काताकानामा यस्तो हुन्छ है। मा मी मु मे मो, ध्यान दिनु होला है। अनि यो चाहिँ तिनवटा मात्र हुन्छ, या यु यो। सबैभन्दा अघि पनि तपाईँलाई मैले ग्या ग्यु ग्योहरू पढाएको थिएँ नि, यो चाहिँ यो लेटर चाहिँ ध्यान दिनु होला है, भरे यो सानो अक्षरमा सबैमा जोडेर आउने हुनाले या यु यो यसमा चाहिँ ध्यान दिनु होला है। अनि हेर्नु त रा री रु रे रो, प्रोनाउन्सिएसन सेम हुने हुनाले यसको यो लेटर मात्र ध्यान दिनु होला है तपाईँहरूले। मैले अहिले पनि भन्दैछु, तपाईँको हिरागाना र यो सेम भएकोले तपाईँहरूले हिरागानामा तपाईँहरूले त्यो उच्चारण गर्न जानिसक्नु भएको छ भने यसलाई अक्षर मात्र ध्यान दिनु होला। जस्तै अब रा कस्तो हुन्छ, री रु रे रो, अनि वा वो अथवा वो न आदि न है। यति हो तपाईँले काताकानामा। तपाईँले हिरागाना जसरी प्र्याक्टिस गर्नुभएको थियो काताकाना पनि त्यसरी नै प्र्याक्टिस गर्नुहोला। काताकाना यति यति नै हो। अब तपाईँहरूलाई मैले फेरि अघि हिरागानामा जस्तै तपाईँलाई म केही लेटरहरू चाहिँ लेखेर देखाउँछु है। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ है, हिरागाना र काताकानाको उच्चारण सेम हुने हुनाले तपाईँहरूले विशेष गरेर लेटरलाई ध्यान दिनु होला है, किनकि हिरागाना र काताकानाको लेटर एकदम डिफ्रेन्ट हुन्छ।
र हामी विदेशीहरूलाई अलमोस्ट सबैलाई अलिक गाह्रो लाग्ने भनेको हिरागाना भन्दा काताकाना अलिक गाह्रो नै हुन्छ, त्यही भएर एकदम लेटरमा चाहिँ ध्यान दिनु होला है, किनकि हात्सुओन त सेम हो। अघि तपाईँहरूलाई मैले जुन हिरागानामा पनि काताकानामा पनि यो सेम हुन्छ है, अनि अर्को मारु यो पनि सेम हुन्छ। जुन यहाँ हेर्नुहोस् त, या यु यो, यसलाई चाहिँ विशेष ध्यान दिनुहोस् ल। तपाईँले हिरागाना काताकाना पढ्दा पढ्दै यो या होइन अनि यो, यसलाई चाहिँ विशेष ध्यान दिनु होला है। यो 1 2 यो तिनवटालाई हेर्नुहोस् त, यहाँ सबै ठाउँमा कति ठाउँ दोहोरेको छ नि त, यहाँ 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 सबै त्यही छ हेर्नु त, या यु र यो, यसलाई चाहिँ विशेष ध्यान दिनु होला है। अब हेर्नुहोस् त, तपाईँलाई मैले हिरागानामा सबै पढाइसकेको हुनाले म तपाईँहरूलाई एकदम पढेर मात्र तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस् त, गा यस्तो हुन्छ है, गा गी गु गे गो, मैले नेपालीमा पनि लेखिदिएको छु है तपाईँलाई गाह्रो हुन्छ भनेर। गा गी गु गे गो, जा जी जु जे जो, होइन त, दा जी जु दे दो। यो किन यो सेम, यो जी यो जु किन सेम भयो तलमाथि, मैले तपाईँलाई अघि नै भनिसकेको छु, कुरा त्यही है। अनि बा बी बु बे बो, पा पी पु पे पो, यति है, ध्यान दिनु होला है। हामा मारु लाउँदा पा, अनि हामा तेन तेन लाउँदा बा, भनेपछि बा बी बु बे बो, पा पी पु पे पो। मारुको चाहिँ खासै धेरै यही हामा मात्र लाग्ने भएकोले त्यति गाह्रो पनि छैन, 5वटा कण्ठ पार्नु भइ पनि हाल्छ है। हाको लाइनमा मारु आउँदा के हुँदो रहेछ, पा, भनेपछि पा पी पु पे पो, यो सक्यो है। अनि हेर्नु त, मैले अघि पनि धेरैचोटि भनिसकेँ, यो या यु र योलाई विशेष ध्यान दिनु होला। क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो। अब हेर्नु त, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, अब र्या र्यु र्यो। अनि हेर्नु त लास्टमा अब ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो। म यो पनि नेपालीमा लेखिदिन्छु है म तपाईँहरूलाई। ब्या बिउ ब्यो, प्या प्यु प्यो। हेर्नुहोस् त, यति ध्यान दिएदेखि तपाईँहरू अब हिरागाना काताकाना जे भए पनि तपाईँहरू फरर पढ्न सक्नुहुन्छ है। ती चाहिँ तपाईँहरूले मेहनत गर्नुभयो भने है। ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या बिउ ब्यो, प्या प्यु प्यो है। तपाईँलाई मैले हिरागाना पनि लेखिदिइसकेको हुनाले अलिक मैले सानो अक्षरमा पनि लेखेँ, किनकि तपाईँले हिरागाना मजाले हेर्नु भएको छ भने यो लेटर मात्र ध्यान दिनुभयो भने तपाईँले सबै सक्नुहुन्छ। मैले तपाईँहरूलाई है यो दुईवटा लेसनमा चाहिँ तपाईँहरूलाई मैले अब यो हिरागाना र काताकानाको बारेमा तपाईँहरूलाई मैले भने, तपाईँहरूले हिरागाना र काताकानालाई एकदम लेखेर प्र्याक्टिस गर्नु होला है। नलेखेसम्म चाहिँ तपाईँहरूले यो अक्षरहरू चाहिँ अब कण्ठ मात्र हेरेकै भरमा कण्ठ पार्छु भन्दा चाहिँ हिरागाना र काताकाना एउटै भए पनि दुई तरिकाले लेख्ने हुनाले जुन त्यो दुई तरिकाले लेख्दाखेरि दिमाग अलिकति कन्फ्युजन चाहिँ हुन्छ, किनकि हाम्रो अब कदेखि ज्ञासम्म अथवा अदेखि ज्ञासम्म हामीले त्यसलाई अब दुई तरिकाले लेख्दाखेरि चाहिँ केही न केही कन्फ्युजन त रहन्छ नि त। त्यही भएर तपाईँहरूले मेन चाहिँ यसलाई चाहिँ है एकदम लेखेर नै, यसलाई लेखेर नै कण्ठ पार्नु होला है। तपाईँहरूलाई हामीले अहिलेसम्म हिरागाना र काताकाना अध्ययन गरायौँ। मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ, हिरागाना र काताकाना कण्ठ पार्नको लागि तपाईँले कण्ठ मात्र पार्ने भन्दा पनि लेख्दै कण्ठ पार्दै लेख्दै कण्ठ पार्दै गर्नुहोला। त्यो गर्दा तपाईँहरूको कन्फ्युजन पनि दूर हुन्छ र तपाईँले हिरागाना र काताकाना पढ्न र लेख्न पनि सक्नुहुन्छ। अब आउने दिनहरूमा तपाईँहरूलाई मैले अन्य लेसनमा अब कन्टिन्यू गर्नेछु। अहिले तपाईँहरूलाई मैले हिरागाना काताकाना गाइड गरेँ। अब तपाईँहरूलाई मैले 1 देखि 100 सम्म, त्यहाँदेखि बिस्तारै ग्रामरमा तपाईँहरू हिरागाना काताकाना र सुजी 1 2 3 100 सम्म जान्ने र लेख्न सक्ने भइसकेपछि फेरि हामी कन्टिन्यू क्लासहरू बढाउँदै जानेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी पनि नयाँ छौँ, तपाईँहरूको सब्सक्राइबले हामीलाई पनि अझ बढीभन्दा बढी क्लासहरू गर्ने हौसला प्रदान हुनेछ। हामी कन्सल्टेन्सीको माध्यमबाट यो गरेको हुनाले, हाम्रो कन्सल्टेन्सीको माध्यमबाट हामीले यो क्लासहरू सुचारू गरेको हुनाले तपाईँहरूले जापानिज भाषा अध्ययन मात्र नभएर जापानिज भाषा पढेर विद्यार्थी भिजा, कामदार भिजा जस्तै SSW, TITP, bachelor pass गिजिङको भिजामा पनि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो यो क्लासमा तपाईँहरू जोइन भइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद।
आउने दिनहरूमा पनि तपाईँहरू जापानिज भाषा पढ्न चाहनुहुन्छ भने हामीलाई फलो गरिराख्नुहोला, यानि कि तपाईँहरूकोमा नोटिफिकेसन एकदम चाँडो आउन सकोस्। अर्को क्लासमा भेट्ने बाचासहित अहिलेलाई भने सायोनारा, बाई बाई।